केही हुँदैन दुईटैलाई हेरे, केही हुँदैन दुईटैलाई हेरे, मेरो पनि तामाङ नि छ के रे।
चर्चित लोक तथा दोहोरी गायक तथा मोडल तथा सर्जक खेम सेन्चुरी र लोक तथा दोहोरी चर्चित गायिका जानुका तामाङको प्रेममा किन आयो त फाटो, यसको लागि जानकारी पाउनलाई यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको लोक तथा दोहोरी चर्चित गायक तथा मोडल तथा सर्जक खेम सेन्चुरीले जानकारी दिएअनुसार पछिल्लो समय आफू र गायिका जानुका तामाङले साङ्गीतिक क्षेत्रमा लामो समयदेखि आफूहरू निकै सङ्घर्ष गर्दै यो क्षेत्रसम्म आइपुग्न सफल भएर गायिका जानुका तामाङसँग आफ्नो एल्बमको गीतहरू पनि दर्जनौँ गीतहरू रहेको र आफूहरू लामो समयदेखि गीत सङ्गीतमा निकै सङ्घर्ष गर्दै आफू अहिले भोइस अफ नेपालको कोच पनि बन्न सफल भएको र आफूले लामो समयदेखि सङ्घर्षपछि एकपछि अर्को आफ्नो साङ्गीतिक कार्यक्रमहरू नै निकै नै उत्कृष्ट र दर्शक श्रोताहरू मेला महोत्सवमा नै आफू निकै माग रहेको र पछिल्लो समय गायिका जानुका तामाङ र आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आएको र दर्शक श्रोताहरू आफू र जानुका तामाङ बीच यतिखेर भने दर्शक श्रोताहरूले जानुका तामाङ र आफ्नो बिहे भएको पनि हेर्न चाहेको। गायिका जानुका तामाङ भने सञ्चारकर्मीहरूसँग निकै भावुक हुँदै यस्तो कुरा जानकारी गराउँदै आफूहरू लामो समयदेखि गीत सङ्गीतमा आफूहरूले सहकार्य गर्दै आएको र खेम सेन्चुरी र आफ्नो प्रेमको बारेमा निकै नै दर्शक श्रोताहरूले टिप्पणी गर्दै आएको र आफूहरू राम्रो साङ्गीतिक जोडी भन्दै लोक तथा दोहोरी चर्चित गायिका जानुका तामाङले जानकारी गराउनुभएको छ। लामो समयदेखि आफूहरू गीत सङ्गीत निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय गायक खेम सेन्चुरीसँग आफ्नो दर्जनौँ गीतहरू, एल्बमका गीतहरू यतिखेर पनि मिलियन मिलियन भ्युज पनि जान सफल भएको र दर्शक श्रोताले निकै नै मन पराइदिनु र आफूहरू गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने पनि अवसर मिलेको र दर्शक श्रोताले आफ्नो र गायक तथा मोडल तथा सर्जक खेम सेन्चुरीको जोडी निकै मन पराइदिनु भएको लोकप्रिय गायिका जानुका तामाङले जानकारी गराउनु भएको छ।